आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना सन्देश।
अनावश्यक कुराप्रति कसरी प्रतिक्रिया जनाउने दोस्रो भाग। जय मसीह। आज शुक्रबार अक्टोबर 4 तारिक आश्विन 17 गते। आजको बाइबलीय खण्ड याकूबको पुस्तक 1 अध्यायको 26 पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, यदि कोही मानिसले आफुलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भनेता त्यस मानिसको धर्म व्यर्थ हुन्छ। जब कसैले तपाईंको बारेमा अनावश्यक कुराकानी गर्छ भने यो कुरा ख्याल गर्नुहोस्। मानिसहरूले जुन कुराको लागि अरूलाई दोष लगाउँछन् त्यही कुरालाई आफ्नो सन्दर्भमा भने क्षमा गर्ने बहाना बनाउँछन्। आफ्नो पत्नीले सुन्ने क्षमता गुमाएको हो कि भनी शंका गर्ने एकजना पतिको बारेमा एउटा यस्तो कथा छ। एक रात तिनी कोठाको पल्लो छेउमा तिनलाई मनपर्ने कुर्सीमा बसिरहेकी थिइन् र तिनको ढाड पतितर्फ फर्काएकी थिइन्। स्वरमा पतिले यसो भने, तिमीले मेरो आवाज सुनिरहेकी छौ? तिनले कुनै पनि जवाफ दिइनन्। त्यसपछि उनी अलि नजिक गएर फेरि बिस्तारै भने, तिमीले मेरो आवाज सुनिरहेकी छेउ? अझ पनि उनले कुनै जवाफ दिइनन्। तिनी फेरि अझै नजिक गएर भने, तिमीले मेरो आवाज सुनिरहेकी छौ? तिनले अझै पनि कुनै जवाफ दिइनन्। यसकारण अन्तमा उनी आफ्नी पत्नीको पछाडि रहेको कुर्सीबाट उठे र तिनको कान नजिकै गएर भने, तिमीले मेरो आवाज सुनिरहेकी छेउ? जब तिनले उनको आँखामा हेरिन् र भनिन्, यो चौथो पटक भयो, मैले सुनिरहेकी छु। मनोवैज्ञानिकहरूले यसलाई प्रक्षेपण भन्दछन्। हामीले हाम्रा डरहरू, भावनाहरू र समस्याहरू अरूहरूमाथि थप्छौँ, तर त्यसो गर्न मानिसहरूलाई तपाईँले दिनुहुँदैन। संसद सदस्य लेडी अस्टोर विन्स्टन चर्चिलको निम्ति स्थायी काँडा जस्तै थिइन्, किनकि तिनले सधैँ उनको आलोचना गरिरहन्थिन्। एक दिन दुईजनाको कुराकानी चर्काचर्की रूपमा गइरहेको थियो र तिनले भनिन्, विन्स्टन, मलाई तपाईँको राजनीति मन पर्दैन र मलाई तपाईँको जुङ्गा पनि मन पर्दैन। उनले तिनलाई हेरे र भने, महोदया, तपाईँ तीमध्ये कुनैको सम्पर्कमा आउनुपर्ने कारण मैले देख्दिनँ। येशूका आलोचकहरूले उहाँलाई दुष्ट आत्मा लागेका मानिस पनि दोष लगाए। पावलको आलोचकहरूले उनलाई पागल, मूर्ख र बकबके भने र तपाईँले पनि त्यस्तै भिडबाट फरक प्रकारको व्यवहारको अपेक्षा नगर्नुहोस्। त्यसकारण तपाईँको निम्ति आजको वचन छ, स्थिर रहनुहोस् र विचलित नहुनुहोस्। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमा सर्वाधिक पढिने दैनिक उपासना पुस्तिका। पढ्नुहोस्, सुन्नुहोस् र अरूलाई सुनाउनुहोस्। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। वेबसाइट www.mohnepal.org, facebook.com/messageofhopenepal, youtube/messageofhopenepal। तपाईँको सानो सहयोगले हजारौं मानिसहरूलाई आजको वचनद्वारा आशिष पुर्याउन मद्दत गर्नेछ।